नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। प्रचण्ड र रविलाई कटाक्ष गर्दै ओलीले भनेछन्, कमिलाको आयु सकिएपछि प्वाक पलाउँछ। यो सुन्नुहोस् त।
कमिलो समय सिद्धियो भने पखेटा पलाउँछ, अनि प्वालबाट निस्केर fat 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 उड्छ। अनि त्यो माथि के नामको एउटा चरो हुन्छ, त्यसले टप्प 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 हतार हतार टप्प टप्प पार्दै हुलै चराएर टप्प टप्प पार्छ। त मौत आती है तो चित्ती के पैर उगाते हैं। कमिलाको आयु पुग्यो भने पखेटा पलाउँछ।
घमण्डले मानिस फुल्न सक्छ तर फैलन सक्दैन। जिन्दाबादका हात मुर्दाबादमा उठ्न कति बेर पनि लाग्दैन। यहाँ त लाग्दैन होइन, लागिसकेका छन्। स्थानीय तहको उपनिर्वाचनले झिल्को देखाइसकेको छ। त्यही भात थालमा उन्जेल भात हुन्छ, तर थालबाट झरेपछि जुठो। थाल र भुइँको दूरी टाढा हुँदैन। कुरा रह्यो 2084 सालको। यही अहमता र घमण्ड बोकेर कुकर्म गर्दै हिँडे कङ्ग्रेस र एमाले पानी पनि भन्न नपाउने अवस्था बन्दैछ। न भिजन छ, न योजना छ। दिनको अरबौं रकम हुन्डी मार्फत विदेशिएको छ। दिनकै हजारौं युवा पलायन भएका छन्। सहकारी जस्तै कुन दिन बैंक टाट पल्टिने हो थाहा छैन। देशभित्र रोजगारी छैन। सानादेखि ठुला पसले सटर बिक्रीमा राखेर बसेका छन्। देशको सार्वजनिक ऋण दिनमा 2 गुणा रातमा चौगुनाले बढिरहेको छ। तर देशका प्रधानमन्त्री छुच्चो बुढाले श्रीमती र छोराछोरीलाई सराप्दै बसे झैँ बसेका छन्। यति बेला नेपाली राजनीतिमा ओली र प्रचण्डको दोहोरी चलिरहेको छ। ओली ठुङ्न नछाड्ने, प्रचण्ड हार्न नमान्ने, यी दुई भाइहरूको दोहोरी सुनेपछि एक सेठ र दुई विद्वानको कथा याद आयो। यहाँ एकपटक एकजना सेठले दुई विद्वानलाई खाना खान निम्ता दिएछन्। आमन्त्रित विद्वानलाई सेठले खुबै आदर सत्कार गरे। दुई मध्ये एक विद्वान नुहाउन गएको मौकामा सेठले दोस्रो विद्वानलाई भनेछन्, महाराज तपाईको मित्र त महाज्ञानी लाग्छन्। ती विद्वानले यो प्रश्न सहन सकेनन्। उनले आक्रोश पोख्दै भने, के को महाज्ञानी, यो त साँच्चीकै गोरु हो, गोरु। बरु यसमा तपाई भ्रममा पर्दै नपर्नुस्। सेठ चुप भए। नुहाउन जाने पालो अर्को विद्वानको थियो। सेठले मौकामा चौका हान्दै जिज्ञासा राखे, महाराज तपाईका मित्र त असाध्यै विद्वान मर्मज्ञ रहेछन् नि। सेठको भनाइ प्रतिवाद गर्दै पहिलो विद्वान कसिएर भन्न थाल्यो, सेठजी यो तपाई के भन्दै हुनुहुन्छ? यसलाई विद्वान भन्नु त विद्वताको अपमान हो, यो त कोर्रा गधा हो। खाने बेला भयो। जब दुवै विद्वान सँगै बसे, एउटा विद्वानको अगाडि घाँस र अर्को विद्वानको अगाडि भुसा राखियो। यो देखेर दुवै विद्वान क्रोधित भए। सेठजी तपाई हाम्रो अपमान गर्दै हुनुहुन्छ। सेठले विनम्र अनुरोध गरे, तपाईहरूले नै एकअर्कालाई गधा र गोरु भन्नुभयो, त्यसैले गधा र गोरुका लागि योग्य भोजन व्यवस्था गरेको हुँ। म त तपाईहरूलाई विद्वान ठान्थे, तर तपाईहरू आफैले आफ्नो औकात देखाउनु भयो। आफूलाई परिवर्तनको बाचाल बादशाह ठान्ने, तर आफ्नो भिजन भन्दा पनि अरूलाई नराम्रो देखाएर आफूलाई राम्रो देखाउन खोज्ने ओली र प्रचण्डलाई यस्तै भुसा र घाँसको आवश्यकता भयो। मिल्दा सुँगासुङ, नमिल्दा ठुङ्गाठुङ, यो रमिता मात्र हो। साँचो अर्थमा नेताहरू कार्यकर्ता माझ घोडाभन्दा अघि देखिएको बग्गी जस्ता भएका छन्। तर मुकुन्डो फेरेर अनुहार त किन फेरिन्थ्यो र? आफ्नै चेला चपेटीको नजरमा अब नेताहरू रोबोट भन्दा माथि उठ्न सकेका छैनन्। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार भ्रष्टाचारी र अपराधीलाई जोगाउनका लागि बनेको गम्भीर आरोप लगाउँदै आएका छन्। केही भ्रष्टहरूलाई पक्राउ गरिन थालेपछि र केहीलाई पक्राउ गर्ने तयारी थालेपछि यिनीहरू मिलेको भन्ने कुरालाई ओलीले घुमाउरो पारामा स्वीकार गरेका छन्। उनले भनेका छन्, प्रचण्ड र रवि लामिछानेले थुन्न खोजेपछि कङ्ग्रेस र एमाले मिल्यौँ। यो भिडियो हेर्नुहोस् त।
पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने, यो कुरा अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। हिन्दीमा एउटा भन्छ, मौत आती है तो चित्ती के पैर उगाते हैं।
संविधान संशोधनको बहानाबाट बचौँ र बाँचौँ भन्ने उद्देश्यले गठबन्धन नामको ठगबन्धन भएछ भन्ने कुरा अब प्रष्ट भयो। अनि फेरि लाजै पचाएर जनताको अगाडि उभिएर प्रधानमन्त्री ओली भनिरहेका छन्, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न भन्ने कुरामा नै नीतिगत भ्रष्टाचार गर्ने क्या निन्जा टेक्निक छ है। भ्रष्टाचार आरोपितको घर र होटलमा पार्टीको बैठक राखिन्छ, गुन्डा र डनलाई मन्त्री बनाइन्छ, दलको झोला र झन्डा बोक्नेलाई संवेदनशील राजदूतको भारी बोकाइन्छ, लोकतन्त्रको दुरुपयोग गरिन्छ अनि भनिन्छ भ्रष्टाचार गर्दिन र गर्न दिन्न। व्यवहार हेर्दा त लाग्छ अहिले राजकीय पदमा बस्ने सबै जस्तो गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्काका वंशज हुन्। यिनीहरूको गोत्र भ्रष्टाचार हो। लज्जा शरणम। प्रधानमन्त्री ओलीले कानुनका, विधिका, सुशासनका कुरा गर्दा भ्रष्टहरूको हड्डी पनि हाँस्यो होला। ए प्रधानमन्त्रीज्यू, कङ्ग्रेस नेता धनराज गुरुङको त सप्रमाण मिडियामा सहकारी ठगेको आरोप छ, तर छानबिन कहाँ पुग्यो? गिरिबन्धु इतिहासकै ठुलो लुट हो, यसको मुख्य आरोपी खड्गप्रसाद ओली हुन्। अब भन्नुहोस् उहाँलाई किन छुट? नक्कली भुटानी शरणार्थी काण्ड र टिकापुर जग्गा काण्डमा ठुलो गिरोह देखिए। अहिले कि परराष्ट्र मन्त्री आर्जु राणा मुख्य आरोपी हुन्। अब भन्नुहोस् आर्जुलाई किन उन्मुक्ति? स्काउटको जग्गा कब्जा गरेर भाडा नतिर्ने ऊर्जा मन्त्री दीपक खड्कालाई यो देशको कानुनले किन छुन सक्दैन? टेरामक्स प्रकरणका आरोपी मोहन बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीलाई किन उन्मुक्ति? यति ओम्नी लाउडा धमिजा 35 वर्षदेखि लुटेको हिसाब पनि जनतालाई चाहियो। अनि कङ्ग्रेस र एमाले भन्ने दल पुराना दल हुन् भन्दै कहिलेसम्म घमण्ड पालेर बस्ने?
शेरबहादुरजी नेपाली काङ्ग्रेसको सभापतिज्यू यहाँ हुनुहुन्छ, नेकपा एमालेको अध्यक्ष म यहाँ छु। यिनै दुईटा पार्टी हुन् पुराना पार्टी भनेको। पार्टी नभने पनि हामीभन्दा अगाडिदेखि राजा पार्टी थियो, राणा पार्टी थियो, त्यसपछि हामी नै हौँ दुईटा पार्टी। हामी जन्मिएपछि कंसले कृष्णलाई मार्न खोजे जस्तै राणाहरूले मार्न खोजे, तर हामी उता वासुदेवकातिर उसमा पुगिसकेका थियौँ।
पुराना दलका नेता र तिनका परिवार चाहिँ यो नेपाल भन्ने धरामा काण्डै काण्ड मचाउन जन्मजात लाइसेन्स लिएर आएका हुन् र यिनलाई चाहिँ कानुन लाग्दैन? लाज र नैतिकता भन्ने कुरा पनि यो संसारमा अझै बाँकी छ के प्रधानमन्त्रीज्यू? मानिस उमेरले होइन, कर्मले श्रेष्ठ हुने हो, नभुल्नुहोस्। 62 सालमा 3 खर्ब रहेको ऋण 81 सालमा आइपुग्दा कसरी 26 खर्ब सार्वजनिक ऋण पुग्यो? त्यो ऋण कुन चाहिँ उत्पादनशील क्षेत्रमा लगानी गरिएको छ? पहिले हिसाब दिनुहोस् प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। जनताको गाँसबास उठीबास लगाउने, अनागरिक बनाएर बेच्ने, 1 करोड युवालाई विदेश लखेट्ने, भ्रष्टाचारले देश गनाउने, एसियाकै तन्नम देश बनाउने, भ्रष्टको संरक्षण गर्ने यो कस्तो सुशासन हो? रवि बालेन कुलमान प्रति मात्रै खनिने अनि 35 वर्षदेखि एमाले र कङ्ग्रेसले गरेको कुकर्म नगनिने देश तपाईहरूको वीरता होइन। तपाईँको कुरा सुनेर गिरिबन्धु काण्ड, 11 रोपनी जग्गादान काण्ड, 70 करोड काण्ड, 33 किलो सुन काण्ड, ललिता निवास काण्ड, वाइट बडी काण्ड, यति ओम्नी काण्ड, अरुण थड काण्ड, पानी ट्याङ्की काण्ड, भ्यू टावर काण्ड, सांसद अपहरण काण्ड र महाकाली सन्धिका नाइके पनि खितितितिति हाँसे होलान्। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, पूर्व गृहमन्त्री समेत रहेका रासपा सभापति रवि लामिछाने अनुसन्धानका लागि प्रहरी नियन्त्रणमा छन्। मुख्यत सहकारी ठगी प्रकरण सम्बन्धमा अनुसन्धान गर्न गठित छानबिन विशेष समितिले रविलाई अनुसन्धान गर्नुपर्ने औँल्याएपछि रवि पक्राउ परेका थिए। उनै सभापति रवि लामिछाने हिरासतमा सुतिरहेको सीसीटीभी क्यामेरा फोटो बाहिरिएपछि अर्को तरङ्ग भएको छ। फोटोलाई लिएर विभिन्न प्रश्नहरू उठिरहेका छन्। यस सम्बन्धमा जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान भइरहेको जनाएको छ। यसैबीच फोटो मैले खिचेको भन्दै एकजना अभियन्ता भनिने डाक्टर निकोलस भूषालले सामाजिक सञ्जालमा लेखेका छन्। उनले फेसबुक लाइभमा समेत आएर आफूले हिरासतको सीसीटीभी फुटेजबाट फोटो बाहिर ल्याएर गल्ती गरेको भन्दै माफी समेत मागेका छन्। यता रविले भने आफू हिरासतमा सुरक्षित नभएको बताएका छन्। हेरौँ यो रिपोर्ट।
पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने अनुसन्धानका लागि प्रहरी नियन्त्रणमा छन्। मुख्यतः सहकारी ठगी प्रकरण सम्बन्धमा अनुसन्धान गर्न गठित छानबिन विशेष समितिले रविलाई अनुसन्धान गर्नुपर्ने औल्याएपछि रवि पक्राउ परेका थिए। सुरुमा जिल्ला अदालत कास्कीले अनुमति दिएपछि रविलाई पक्राउ गर्न कास्की प्रहरी काठमाडौँ आइपुगेको थियो। यसपछि रवि कार्तिक 2 गते काठमाडौँबाटै पक्राउ परे। कास्कीमै अनुसन्धान चलिरहँदा रवि विरुद्ध सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि परेको स्थिति छ। यसपछि रविलाई सहकारी ठगी प्रकरणकै सम्बन्धमा कास्की बाहेक रूपन्देही, चितवन, काठमाडौँ र पर्साबाट पनि पक्राउ पुर्जी जारी भयो। यद्यपि रविले सबै जिल्लामा बयान दिँदा सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको जिकिर गरेका थिए। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बयान दिएर निस्कने क्रममा रविले खोरमा थुन्दैमा बाघ स्याल हुँदैनसम्म भन्न भ्याए। त्यस यता रवि लामिछानेले सार्वजनिक अभिव्यक्ति दिन पाएका छैनन्। सुरुमा कास्की प्रहरी हिरासतमा रहँदा खुलेर सार्वजनिक अभिव्यक्ति दिएका रविले प्रधानमन्त्री ओली र वर्तमान सरकारमाथि आक्रोश पोखेका थिए। त्यसपछि रविलाई कडा सुरक्षा निगरानीमा राखिएको छ। पछिल्लो समय कास्की प्रहरीले रविमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण तिनैवटा कसुरमा सजाय हुनुपर्ने मागसहितको प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाइसकेको छ। यस सम्बन्धमा जिल्ला सरकारी वकिल कार्यालयले प्रहरीबाट आएको प्रतिवेदनमाथि अध्ययन गरिरहेको छ। यी प्रकरणमा रवि सहितका आरोपीलाई 90 दिनभित्र अनुसन्धान गरी मुद्दा दायर गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। आक्रामक रासोपा। कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेको तस्बिर केही दिन यता एकाएक सार्वजनिक भएपछि रासोपा पंक्ति भने आक्रामक बनेको थियो। सीसीटीभीबाट खिचे जस्तो देखिने रवि लामिछाने सुतिरहेको तस्बिर अहिले सामाजिक सञ्जालमा समेत भाइरल भइरहेको छ। यसैको विषयलाई लिएर यस अघिबाटै सुरक्षामाथि प्रश्न उठाउँदै आएको रासोपा अझ आक्रोशित बनेको थियो। रासोपाका कतिपय नेताहरूले उक्त तस्बिर प्रहरी स्रोतबाटै कतै सम्प्रेषण गरिएको आरोप लगाए। कतिपयले उक्त तस्बिर के प्रयोजनका लागि खिचियो, त्यसको मूल्य कति हो भन्दै प्रहरी प्रशासनमाथि प्रश्न उठाएका छन्। यसपछि रवि भेट्न पुगेका रासोपा सहकोषाध्यक्ष दीपक बोहराले तस्बिर बाहिरिएको घटनाबाट रवि स्वयं त्रसित भइरहेको भनेका थिए।
हिरासतमा आएको फोटोको विषयमा उहाँलाई जानकारी भएपछि उहाँले दीपक म यहाँ बसेर त्यो क्यामेरातिर बसेर लेख्न पनि सक्दैन, कसैले जुम गरेर हेर्छ जस्तो लाग्छ मलाई, फोटो मात्र होइन यिनीहरूले भिडियो पठाएका छन्, कतै पछाडि फर्किनुपर्छ, त्यो भिडियोले मलाई कसैले वाच गरिरहेछ, त्यो गरिरहेछ भन्ने चिज मलाई आशंका लागेको छ भन्नुभएको छ। र त्यो फोटोको विषयमा हामीले पनि आफ्नो हिसाबले छानबिन गर्नु भनेर रवि लामिछानेले भन्नुभएको छ। प्रहरीले गर्ने, प्रहरीले कसैलाई देखाइदिन सक्छ यो फोटो यसरी आएको हो भनेर, तर कसरी आएको हो, त्यो फोटो कसले ल्याएको हो, कसलाई पठाइएको थियो, किन पठाइएको थियो, त्यसको छानबिन हामी पनि गर्नेछौँ, हामी पनि पत्ता लगाउनेछौँ।
रासोपाले रवि असुरक्षित भएको भन्दै प्रहरी प्रशासनमाथि गम्भीर प्रश्न उठाउँदै आवश्यक छानबिन गर्न समेत आवाज उठायो। तर रासोपाको उक्त प्रश्न केही क्षणमै आफैतिर तेर्सिएको छ। सार्वजनिक उक्त तस्बिर रासोपा समर्थकले नै खिचेको खुलेको छ। कसरी बाहिरियो तस्बिर? रवि लामिछाने सुतिरहेको उक्त तस्बिर सर्वप्रथम रासोपा समर्थक निकोलस भुसालले सार्वजनिक गरेको पाइएको छ र सो तस्बिर आफैले खिचेको समेत निकोलसले केही मिडियाको प्रश्न मार्फत स्वीकार गरिसकेका छन्। निकोलस भुसाल 2 दिन अघि रवि लामिछानेलाई भेट्न कास्की प्रहरीमा पुगेका थिए। यद्यपि प्रहरीले रविलाई भेट्न भुसाललाई अनुमति नदिएको खुलेको छ। तर निकोलसले भेटका लागि हदै आग्रह गरेपछि रवि लामिछाने सुतिरहेको सीसीटीभी डिस्प्ले देखाइएको प्रहरीको भनाइ छ। यस सीसीटीभीमा देखिएको दृश्यलाई निकोलसले खिचेर सार्वजनिक गरेको हुन सक्ने प्रहरीको अनुमान छ। यद्यपि उनले मोबाइल कसरी लगे र कुन बेला फोटो खिच्यो भन्ने बारे प्रहरी अनभिज्ञ रहेको बताइएको छ। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
दर्शकवृन्द, पछिल्लो समय कंग्रेसको नेतृत्व प्रचण्ड र रवि विरुद्ध कमै बोलिरहेको छ, तर प्रचण्ड र रवि निर्मित भाष्यको प्रतिवाद गर्न अग्रमोर्चामा प्रधानमन्त्री ओली नै खटिएका छन्। प्रचण्ड र रविप्रति ओलीको कटाक्ष बढ्दै गइरहेको छ। ओली तिनै व्यक्ति हुन् जसको सहयोगमा रवि गृहमन्त्री पदमा पुगेका थिए, तर अहिले रविलाई सहकारी ठग करार गर्न उनी अग्रसर छन्। अहिले यिनै ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र रासपा सभापति रवि लामिछानेलाई लक्षित गर्दै समय सकिएपछि कमिलाको पनि पखेटा पलाउने टिप्पणी गरेका छन्। त्यति मात्र होइन, ओलीले प्रचण्ड र रवि सम्मिलित सरकार राणा र राजाको शासनकाल जसरी चलेको टिप्पणी गरे। प्रचण्ड र रवि सरकारमा रहेका बेला मौका मिलेका बखत देखाइदिने शैलीमा चलेको टिप्पणी गरेका हुन्। हेरौँ यो रिपोर्ट।
सहकारी ठगीको आरोपमा रासोपा सभापति रवि लामिछाने अहिले प्रहरी हिरासतमा छन्। रविलाई गृहमन्त्रीबाट प्रहरी हिरासतमा पुर्याउन नेपाली कंग्रेसले नै नेतृत्व गरेको भए पनि अहिले रवि र रासोपा विरुद्ध एमाले अध्यक्ष ओली निकै आक्रामक छन्।
रासोपाले सडकबाटै प्रधानमन्त्री ओलीलाई ललकारेपछि प्रधानमन्त्री ओलीले पनि रवि र रविको प्रतिरक्षामा बेला बेला बोल्ने प्रचण्डको प्रतिवाद गरिरहेका छन्। रविप्रतिको ओली तुस। पछिल्लो समय कंग्रेसको नेतृत्व रवि विरुद्ध कमै बोलिरहेको छ, तर रवि र रासोपा निर्मित भाष्यको प्रतिवाद गर्न अग्रमोर्चामा प्रधानमन्त्री ओली नै खटिरहेका छन्। रवि विरुद्ध ओलीको कटाक्ष बढ्दै गइरहेको छ। ओली तिनै व्यक्ति हुन् जसको सहयोगमा रवि गृहमन्त्रीको पदसम्म पुगेका थिए, तर अहिले रविलाई सहकारी ठग करार गर्न ओली अग्रसर छन्।
कहिले कहिले यस्तो लाग्छ, बाँसको झ्याङको छेउमा एउटा नर्कट उम्रिन्छ, बाँसको टुसोभन्दा छिटो बढ्छ। बाँस अलिक यत्रो हुँदाखेरि नर्कट अलिक ठुलो भइसकेको छ। अर्कोपल्ट हेर्न जाँदा नर्कट बुढो भएर ढलिसक्यो। नयाँ नर्कट त्यस्तै हो। यी नर्कटहरू ठुलुक्क उम्रिन्छन्, यत्रा यत्रा हुन्छन्, अलि यत्रा हुन्छन्। फेरि कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, सङ्कल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको। अरूलाई बुरुक बुरुक उफ्रिएर मुख छाडे जस्तो हुँदैन देश चलाउनु भनेको। म त्यतापट्टि अहिले जान चाहन्छु।
प्रचण्ड सरकारलाई पञ्चसँग तुलना गर्दै ओलीले प्रचण्ड रविको जोडीले झुट्टा मुद्दा लगाउने प्रयास गरेको आरोप पनि लगाए। उनले प्रचण्ड रविको जोडीकै कारण कंग्रेस एमाले एक ठाउँमा आएको पनि बताए।
यो विरोधीहरूलाई राजनीतिक रूपले रिस उठेपछि मुद्दा मामिला लाएर अपमान गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लाउँथे, पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। यो कुरा अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै यिनीहरूले जथाभावी बोल्न थाले, जथाभावी गर्न थाले। अस्थिरता, अन्यल देशमा भ्रष्टाचार कुनै सीमा रहेन। हेर्दा हेर्दै जनताले भन्न थाले, एमाले जस्तो पार्टी हुँदाहुँदै, कङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै यो कसका के नाच हुने? कङ्ग्रेस टुवा परेर हेरिराखेको छ, एमाले टुवा परेर हेरिराखेको छ,
हेलो,
फर्याक फुरुक नाच्ने अरू छन्, कलाकार बनेर धुमधाम छ।
माइक गयो अब के गर्ने?
के हो यो? जनताले भन्न थाले।
त्यहाँ कतिवटा अर्को राखिसकेँ।
त्यसपछि हामी यसो कुरा गरेर यो त साह्रै भएन, सच्याउनु पर्यो, स्थिरतातर्फ स्थायित्वतर्फ देशलाई फर्काउनु पर्यो भनेर हामीले यो गर्यौँ।
टेस्ट ल म अर्को राखिसकेँ मैले।
विगतमा कंग्रेसी पोल्टामा रहेको माओवादीलाई आफ्नो पक्षमा ल्याउन प्रचण्डलाई प्रधानमन्त्री बनाएका ओलीले त्यही बेला प्रचण्डको पक्षमा बहुमत पुर्याउन रवि र रासोपाको उपयोग गरे। तर कंग्रेससँग मिल्दा आफ्नै नेतृत्वमा सरकार बन्ने भएपछि उनले माओवादीलाई सडकमा पुर्याए र उनी नेतृत्वकै सरकारले सहकारी ठगीको आरोपमा रविलाई प्रहरी हिरासतमा राखी अनुसन्धान पनि गरिरहेको छ। प्रहरी हिरासतमा रहेका रवि विरुद्ध एमाले र कंग्रेस नेतृत्व रहे पनि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र पूर्व गृहमन्त्री कमल थापाले दिएका अभिव्यक्तिले उनीमाथि भइरहेको अनुसन्धानको शैलीमाथि भने प्रश्न उठेको छ। रविलाई भेट्न पोखरा नै पुगेका पूर्व प्रधानमन्त्री भट्टराईले रविलाई दुःख दिने कार्य अलि अस्वाभाविक रहेको बताए।
तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु।
उता पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रहरीको अनुसन्धान गर्ने शैलीमाथि प्रश्न उठाएकी थिइन्।
एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ।
यो अड्डामा हाजिर गराएछ, त्यो अड्डामा हाजिर गराएछ। तपाईँहरू भन्नु होला अदालतले के हेरेको छ? अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ, उसले हेर्ने, उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। किनभने न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी, कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो सरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो।
त्यस्तै पूर्व गृहमन्त्री कमल थापाले पनि ओली सरकारको नियतमाथि प्रश्न उठाएका छन्।
जुन किसिमबाट एक ठाउँमा अनुसन्धान सकियो फेरि अर्को ठाउँमा लैजाने, अड्डासार गर्दै यो मुद्दालाई अनुसन्धानलाई तन्काउँदै लैजाने र साथसाथै चितवनबाट पोखरा ल्याउँदाखेरि जुन एउटा मध्यरातमा हतार हतार गरेर ल्याइयो, त्यसले चाहिँ मलाई पनि कता कता यो सरकारको नियतमाथि नै शङ्का लागेको थियो। वास्तवमा त्यो ठिक होइन।
राज्य र राज्यका अङ्ग कुनै निहत्या नागरिक विरुद्ध शक्तिको प्रयोग गर्दा, उसका वैयक्तिक स्वतन्त्रतालाई सङ्कुचन वा नियन्त्रण गर्दा कानुनको अधीनमा रही र कानुनले भने अनुसार गर्नुपर्छ। कानुनको स्वेच्छाचारी प्रयोग गर्दा राज्यले आफ्नो वैधानिकता गुमाउने जोखिम हुन्छ। त्यसकारण फौजदारी न्याय प्रणालीको प्रयोग प्रतिशोध र विरोधी तह लगाउने नियत भन्दा पनि न्यायलाई केन्द्रमा राख्दै अभियोजन अघि बढ्नु आवश्यक छ।
दर्शकवृन्द, बेला बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री ओली बीचको विवाद सामाजिक सञ्जालमा उत्कर्षमा पुग्छ। प्रधानमन्त्री ओली आफै बालेनसँग वाक युद्धमा सहभागी हुँदै आएका छन्। कतिपयले आफ्नो पदीय मर्यादा भुलेर महानगरको मेयरसँग विवाद गरेर तल्लो स्तरमा उत्रिएको आरोप ओलीमाथि लगाइरहेका छन्। देशको कार्यकारी प्रमुखले महानगरपालिकाका मेयरसँग बाजाबाज गर्नु नै गलत रहेको उनीहरूको बुझाइ छ। ओलीले सामाजिक सञ्जालमा भन्दा सार्वजनिक कार्यक्रममा बालेन विरुद्ध अभिव्यक्ति दिइरहेका हुन्छन्। बालेन भने ओलीमाथि सामाजिक सञ्जाल मार्फत प्रहार गरिरहेका हुन्छन्। गत मङ्गलबार ललितपुर महानगरको स्थापना दिवसमा प्रधानमन्त्री ओली प्रमुख अतिथिका रूपमा उपस्थित थिए। यही अवसरमा सम्बोधन गरेका प्रधानमन्त्री ओलीले ललितपुर महानगरको प्रशंसा गर्दै काठमाडौँ महानगरका मेयर बालेनमाथि भने व्यङ्ग्य कसे। हेरौँ यो रिपोर्ट पनि।
एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली उखान र टुक्काबाट व्यङ्ग्य गर्न माहिर छन्। उनी सहकर्मी, विपक्षी दलका नेता र जो कोही माथि पनि उखान र टुक्काको सहारामा कडा व्यङ्ग्य कस्ने गर्छन्। ओलीको यो फरक शैली र विशेषतामा धेरैजसो कार्यकर्ता र सर्वसाधारण समेत रम्ने गरेको पाइन्छ। यद्यपि बेलाबखत ओली उनको यही शैलीको कारण आलोचित पनि बन्ने गरेका छन्। प्रधानमन्त्री ओलीले आफ्नो समकालीन नेताहरूमाथि व्यङ्ग्य खर्चिने गरेकोमा पछिल्लो समय भने काठमाडौँ महानगरका मेयर बालेन शाहमाथि पनि केही व्यङ्ग्यात्मक टिप्पणी गर्न थालेको देखिन्छ। हुन त प्रधानमन्त्री ओली र काठमाडौँ महानगरका मेयर बालेन शाहबीचको सम्बन्ध सुरुका दिनदेखि नै खास राम्रो देखिँदैन। महानगरले सुकुम्बासी बस्ती हटाउनका लागि डोजर चलाउँदा ओलीले बालेनलाई कर्कलो फाड्न जाँदा बन्चोरो लिएर जाने भन्दै व्यङ्ग्य गरेका थिए। बालेन ओली विवादका केही कारणहरू। एमाले नेतृत्व र बालेन बीच महानगरका फुटपाथ तथा सुकुम्बासी बस्ती हटाउने विषयदेखि नै खटपट देखिन्छ। यस्तै बालेनले मेयरमा निर्वाचित भएता एमाले उठाएका विषयहरूमा विमति राख्नु पनि ओली बालेन बीचको द्वन्द्वको कारण हो। यही कारण एमाले र बालेन बीच श्रृङ्खलाबद्ध रूपमा दोहोरी चल्ने गरेको छ। पछिल्लो समय गिरिबन्धु प्रकरण, सडक विभागको गेटमा फोहोर फालेको प्रसङ्ग, तरहराको पार्किङ विवाद, न्यू रोडको फुटपाथ व्यवस्थापनमा एमालेको अवरोधदेखि एमाले मङ्सिर 7 गते आयोजना गरेको खबरदारी सभासम्म आइपुग्दा ओली बालेन बीच धेरै नै टकराव भइसकेको छ। यही बीचमा एमालेको खबरदारी सभापछि दरबार मार्गमा फोहोर गरेको भन्दै बालेनले एमालेलाई 1 लाख जरिवाना तोकेको प्रकरणले पनि राजनैतिक वृत्तमा तरङ्ग ल्याएको थियो। चिरीबाबु र बालेनमाथि ओलीको फरक दृष्टिकोण। मंगलबार ललितपुर महानगरपालिकाले 106औं स्थापना दिवस मनायो। महानगर प्रमुख चिरीबाबु महर्जनले प्राकृतिक विपदको सामना गर्ने सवालमा नेपालकै उत्कृष्ट पालिका हुने गरी काम गरिरहेको दावी गरेका थिए। तर चिरीबाबुले भने ललितपुर महानगरपालिकाको वडा नम्बर 23 र 24 मा पर्ने सडक निर्माणमा केन्द्र सरकारले चासो नदिँदा लज्जित बनाएको औल्याउँदै आवश्यक सहयोगको याचना गरे।
वडा नम्बर 23 र 24 भाटाखेल, त्यहाँको जुन बाटो छ त्यो बाटो चाहिँ सङ्घीय सरकारको बाटो हो। न हामीले त्यहाँ एउटा किला ठोक्न पाइन्छ, न हामीले त्यहाँ चाहिँ कुनै किसिमको एउटा सानो उद्धार गर्न, मर्मत सर्मत गर्न पाइन्छ।
Because the tender has been awarded to the contractor, तर काम भइरहेको छैन। त्यहाँ चाहिँ मैले दायाँ बायाँको घरधनीहरू चाहिँ हामीले मुआब्जा पायौँ भने हामी घर छोड्न तयार छौँ भनिरहेको छ, तर नेपाल सरकारले मुआब्जा दिइरहेको छैन।
महानगरको स्थापना दिवसमा प्रधानमन्त्री ओली समेत प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। यही अवसरमा सम्बोधन गरेका प्रधानमन्त्री ओलीले ललितपुर महानगरको प्रशंसा गर्दा काठमाडौँ महानगरका मेयर बालेनमाथि भने व्यङ्ग्य कसे। मुख्यतः महानगर प्रहरी र बालेनको कार्यशैलीप्रति इङ्गित गर्दै ओलीले ललितपुरका प्रहरी सम्मानित हुँदा काठमाडौँ महानगरका प्रहरीबाट भने नागरिक त्रसित हुनुपर्ने अवस्था रहेको औल्याए।
ललितपुर नगर प्रहरीलाई सम्मानित गरिएको छ। म धन्यवाद भन्न चाहन्छु कि ललितपुर नगर प्रहरीले गुर्र जीपमा कुदेर अर्कै लोकको केही आए झैँ कुदेर आयो, झ्याप गाडी रोकेर गन्द्राङ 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 फाल हानेर पिर पिर सिटी बजाउँदै आतङ्क छाउँदै यता फाल्दै उता फाल्दै ठेला फाल्दै अर्को चिज गर्दै गरिबका तरकारी टमाटर फाल्दै त्यस्तो गरेको मैले देखेको छैन।
बालेन विरुद्ध ओली यतिमा मात्रै रोकिएका छैनन्। बालेनले हठ र पदीय मर्यादा नाघ्न खोजेको पनि ओलीले इङ्गित गर्न खोजेका छन्।
जनताले उठाएर जम्मा गरेको पैसाबाट जसले जीविका चलाएको छ त्यो जनसेवक हो, त्यो राष्ट्रसेवक हो। ओहदाको कुरा छोडिदिनुहोस्। त्यसकारण म भन्छु, म जनताको प्रतिनिधि हुँ भनेको जनताको सेवक हुँ, म देशको सेवक हुँ। देश र जनताको हितको रक्षा गर्ने, त्यसलाई सम्वर्धन गर्ने मेरो पहिलो काम हो। त्यो काम म छोड्दिनँ। त्यस ढङ्गले हामी हरेकले जनप्रतिनिधि हौँ, जनप्रतिनिधि अथवा कर्मचारी जोसुकै भए पनि हामीले पहिले हाकिम हौँ भन्ने कुरा बिर्सिनु पर्दछ।
हुन त काठमाडौँ महानगरले पनि केही दिन अघि मात्रै आफ्नो स्थापना दिवस मनाएको थियो। उक्त कार्यक्रमको अवसरमा उपराष्ट्रपतिलाई प्रमुख अतिथिका रूपमा बोलाइएको थियो, तर बालेनले प्रधानमन्त्रीलाई भने आमन्त्रण गरेको पाइएको थिएन। जबकि गत वर्षको स्थापना दिवसमा बालेनले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख अतिथि बनाएका थिए। ती तथ्य र गतिविधिहरूले पनि ओली र बालेन बीचको टसल उत्कर्षमा रहेको भन्न सकिन्छ। यसैको संकेत स्वरूप ओली समकालीन नेताहरूमाथि सधैँ व्यङ्ग्य कस्ने गरेकोमा अहिले विविध चरण र कोणबाट बालेनमाथि घुमाउरा व्यङ्ग्य कस्ने गरेका छन्। यस्तैमा ललितपुर महानगरका मेयर चिरी बाबुमाथि सकारात्मक टिप्पणी गर्ने ओली स्वतन्त्र निर्वाचित बालेनमाथि भने सधैँ आक्रोश र क्रोध पोख्ने गर्दछन्। यसका आधारमा पनि बालेन र चिरीबाबुमाथि प्रधानमन्त्री ओलीको फरक फरक दृष्टिकोण रहेको देखिन्छ।
दर्शकवृन्द, भनिन्छ हावा नचली पात हल्लिँदैन। नेकपा एमाले भित्र अध्यक्ष केपी ओलीको विकल्पमा विद्यादेवी भण्डारी सक्रिय हुन लागेको चर्चा चुलिँदै आएको थियो। यसैबीच एमाले भित्र सल्किएको भुसको आगो बाहिर धुवाउन थालेको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 29 र 30 गते एमाले मुख्यालय च्यासलमा आयोजित कार्यशाला गोष्ठीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे जे बोले त्यसले एमाले भित्र देखिएको अन्तर्विरोधको धुवालाई सतहमा ल्याएको छ। ओलीले यसबारे मुख खोलेका हुन्। विगतमा ओलीसँगै रहेका केही नेताहरू भण्डारीतिर ढल्किएको चर्चा एमालेमा व्यापक बनेको छ। च्यासलमा ओलीको बोलीले पनि यसलाई थप पुष्टि गरेको छ। हेरौँ यो रिपोर्ट पनि।
देशको अभिभावकीय भूमिका निर्वाह गरिसकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने कोसिसमा छन्। त्यसका लागि उचित वातावरण बनाउन उनी सार्वजनिक कार्यक्रमका साथै एमालेका विभिन्न संगठनका गतिविधिमा सहभागी हुँदै आएकी छन्। गत आइतबार मात्रै उनी एमाले निकट कर्मचारी संगठनले काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथि भइन्। सामाजिक र राजनैतिक भेटघाटमा सक्रिय पूर्व राष्ट्रपति भण्डारीले एमालेको राजनीतिमा फर्कने संकेत नयाँ भने होइन। 7 वर्ष राष्ट्राध्यक्षको जिम्मेवारी निर्वाह गरेर 2 वर्ष अघि विदा हुँदै भण्डारीले सरकारी सुविधा नलिने घोषणा गरेर सक्रिय राजनीतिमा फर्किने संकेत दिएकी थिइन्। 2079 फागुन 28मा शीतल निवासबाट बाहिरिएपछि उनी निजी निवासमा दैनिक जसो एमाले नेता कार्यकर्तासँगको भेटमा व्यस्त छिन्। गत वैशाखमा नेकपाको हरिक महोत्सवमा नेकपा एमाले भण्डारीलाई गणतन्त्र गौरव पदकबाट सम्मान गरेपछि उनी सक्रिय राजनीतिमा आउने चर्चाले झनै व्यापकता पाउँदै आएको छ। त्यस्तै गत जेठ 16 र 17 गते भएको 23 जनवर्गीय संगठनको राष्ट्रिय महिला भेला पनि भण्डारीको प्रमुख आतिथ्यमा गरिएको थियो। गत असोज 5 गते मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा त भण्डारीले 2084को चुनावबाट एमाले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभा अध्यक्ष सबै बनाउनु पर्ने समेत बताइन्।
म नेकपा एमालेको सदस्य भएर देशको पहिलो राष्ट्रपति र पहिलो महिला राष्ट्रपति पनि भएँ वाम आन्दोलनकै तर्फबाट। अब मलाई तपाईँहरूले अब नबोलाउँदा त बेग्लै कुरो, बोलाउनेहरूले के गर्नु पर्यो भने प्रमुख अतिथि भनेर बोलाउनु पर्यो। अब अर्को राष्ट्रपति नेकपा एमाले नबनाउन्जेल चाहिँ मै प्रमुख अतिथि हुनुपर्ने भयो क्या कतिपय सामाजिक फोरमहरूमा। हुन त यहाँ हाम्रो गणेश तिमसिनाजी हुनुहुन्छ, उहाँ पनि राष्ट्रिय सभाको अध्यक्ष र सम्माननीय पदवी उहाँले 6 वर्ष धारण गर्नुभयो, मेरै टिममा हो उहाँ पनि। हामी 5-6 जना थियौँ सम्माननीय भनेर। त्यसमा प्रधानमन्त्री चाहिँ फेरिरहने घरिघरि, तर राष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष चाहिँ 6 वर्ष भयो सम्माननीय भनेर। अब म आएकोले उहाँ प्रमुख अतिथि हुन सक्नु भएन, सायद म नभएको भए उहाँ पनि प्रमुख अतिथि हुनुहुन्थ्यो होला।
अध्यक्ष केपी शर्मा ओलीको चाहना विपरीत एमालेकै एउटा समूहले पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय बनाइरहेको छ। ओलीका कदमलाई पार्टी पद्धति भन्दा एकपक्षीय निर्देशनका रूपमा बुझ्ने गरेको एमालेमा एउटा तब्का पूर्व राष्ट्रपति भण्डारी पार्टीमा सक्रिय आगमनको प्रतीक्षामा छ। त्यस्तै पूर्व राष्ट्रपति भण्डारीलाई अघि सारेर एमाले भित्रको असन्तुष्टि साम्य पार्ने र अध्यक्ष ओलीलाई विश्वास नगर्ने अन्य कम्युनिस्ट घटकलाई एक ठाउँमा ल्याउने केही एमाले नेताहरूको चाहना छ। तर एमालेमा आफ्नो विकल्प विद्या बन्ने डरले ओली भने आत्तिन थालेका छन्। त्यसैले उनले आफू भइन्जेल अध्यक्षको विकल्प नखोज्न चेतावनी दिँदै आएका छन्। गत मङ्सिर 29 र 30 गते एमाले केन्द्रीय संगठन विभागले प्रदेश र जिल्ला कमिटिका अध्यक्ष, सचिव र संगठन विभाग प्रमुखलाई केन्द्रीय मुख्यालय च्यासल बोलाएर 2 दिने कार्यशाला गरेको थियो। उक्त कार्यशालामा पनि ओलीले भावी नेतृत्वको विकल्प नखोज्न सांकेतिक चेतावनी पनि दिएका थिए। यसअघि पनि ओलीले अझै 20 वर्ष पार्टीमा कसैले आश गर्न नहुने बताउँदै आएका थिए।
कसैले एमाले बिनाको नेपाल भने कठै गरी माया लाग्छ, एमाले बिनाको नेपाल अरे। कसैले केपी ओली बिनाको एमाले भने दया लागेर आउँछ। केपी ओली नभइदिएदेखि के गर्थ्यौँ, यसो गर्थ्यौँ, उसो गर्थ्यौँ भन्ने लाग्यो होला। मैले पोहोरपार भनेको थिएँ जुका अलिक काला काला हुन थाले भनेर। अहिले मेरो कपाल सबै झरेको थियो, अलिक पलाउन थालेको छ। यो रोप्या होइन, आफै पलाउन थालेको छ। अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। नेकपा एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर, यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै नेकपा एमाले अलिकति चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ।
भण्डारी पुनः राजनीतिमा सक्रिय बन्न सक्ने पहिलो आधार मदन भण्डारी र जबजको विरासत भएको एमालेका थुप्रै नेता कार्यकर्ताहरूको चर्चा छ। मदनले अगाडि सारेको जबजको सिद्धान्तको जगमा एमाले संसदीय राजनीतिमा ठूलो दलको रूपमा स्थापित भएकोले राष्ट्रपति भइसकेपछि पनि विरासतका रूपमा विद्यालाई प्रमुख नेतृत्व स्वीकार्न र पार्टीलाई स्थापित गर्न सहज हुने बुझाइ एमालेको ठूलो पंक्तिमा छ। मदनको विचारलाई सामाजिक काम र विकास मार्फत जोड्न मदनकै नाममा फाउन्डेसन, प्रतिष्ठान, स्पोर्ट्स एकाडेमी, स्वास्थ्य प्रतिष्ठान, प्राविधिक शिक्षालयदेखि विश्वविद्यालय स्थापना गर्ने सम्मको काम एमाले गरेको छ। भण्डारी स्वयंले पनि जबजको माध्यमबाट अभियान चलाउन आग्रह गरेकी छन्। एमालेका प्रभावशाली नेताहरू विष्णु पौडेल, भीम रावल, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, योगेश भट्टराई, गोकर्ण विष्ट लगायतसँग पनि भण्डारीको व्यक्तिगत सम्बन्ध मानिन्छ। राष्ट्रपति हुँदा मुख्यमन्त्री, मन्त्री, सांसद, मनोनित सांसद, संवैधानिक नियुक्तिदेखि पार्टीका मनोनित केन्द्रीय सदस्यसम्म भण्डारीको कुरा सुन्नुपर्ने बाध्यतामा ओली पर्दै आएकोले उनी सक्रिय राजनीतिमा आउँदा शक्तिशाली नेताकै रूपमा स्थापित हुने केही एमाले जनको बुझाइ छ। राष्ट्र प्रमुखको भूमिका निर्वाह गरिसकेका व्यक्ति पार्टीको सक्रिय राजनीतिमा आउन हुने नहुने विषयमा बहस भइ नै रहेको समयमा कुनै न कुनै रूपमा एमालेबाट भण्डारीको राजनैतिक यात्रा अघि बढ्ने भने पक्का पक्की जस्तै भएको छ। तर पार्टी र सत्ता दुवैमा आफ्नो वर्चस्व कायम राख्न चाह बोकेका ओली र उनको समर्थन पंक्तिलाई चिरेर पार्टीमा स्वीकार्यता स्थापित गर्न भने भण्डारीका लागि चुनौतीपूर्ण हुनेछ।
दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयको जग्गा छानबिन गर्न नेपाल सरकारले बनाएको उच्च स्तरीय समितिले प्रतिवेदन सरकारलाई बुझाएको छ। तर 5 महिना समय दिँदा पनि समय अभाव भएको भन्दै समितिले उक्त प्रतिवेदन अधुरै रहेको जनाएको छ। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः अर्को समिति बनाएर छानबिन हुने जनाएका छन्। प्रधानमन्त्रीले प्रतिवेदन सार्वजनिक गर्नु र कार्यान्वयन गर्नुको साटो फेरि अर्को समिति बनाउने कुरा गरेर अल्झाएको आरोप लाग्ने गरेको छ। यो उच्च स्तरीय समितिको प्रतिवेदन सार्वजनिक नगर्ने तर अर्को समिति बनाउने कुरा किन आयो? आफ्नै दलको कार्यकर्तालाई छानबिनको जिम्मा दिन हो भन्दै पूर्व शिक्षा मन्त्री एवं रासपा नेत्री सुमना श्रेष्ठले प्रश्न उठाएकी छन्। हेरौँ यो रिपोर्ट पनि।
त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति अनधिकृत रूपमा अतिक्रमण भएको बारे अध्ययन गर्न गठित समितिको प्रतिवेदन मंगलबार प्रधानमन्त्रीलाई बुझाइएको छ। तर 5 महिना समय दिँदा पनि समय अभाव भएको भन्दै समितिले उक्त प्रतिवेदन अधुरै रहेको जनाएको छ। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः अर्को समिति बनाएर छानबिन हुने बताएका छन्। उक्त प्रतिवेदन तत्काल सार्वजनिक गर्न संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले बुधबार सरकारलाई निर्देशन पनि दिइसकेको छ। संसदीय समितिका सभापति अमर बहादुर थापाले त्रिवी जग्गा प्रतिवेदन सार्वजनिक हुनुपर्ने र सार्वजनिक गर्नु पूर्व समितिले जानकारी पाउनुपर्ने बताए। प्रतिवेदनमा केही कमजोरीहरू भए समितिले अध्ययन गर्ने उनको भनाइ छ।
अहिले पनि त्रिभुवन विश्वविद्यालयको सम्पत्तिलाई संरक्षण गर्ने भने त्रिभुवन विश्वविद्यालयलाई हामीले सरकारले लगानी गर्न पर्दैन, बरु सरकारलाई केही माग्यो भने त्यहाँबाट दिन सक्ने अवस्थाको छ त्रिभुवन विश्वविद्यालय छ। त्यसैले उहिले अदालतले आदेश गर्छ त्यो सम्पत्ति आफ्नो हो भन्ने कुरै बनाउँदैन। त्यस कारणले यस्ता विषयहरूमा सरकार एकदम एक्सन, हामी स्रोतमा खोजी गर्दैनौँ, खर्च गर्ने मात्रै कुरा गर्छौँ। त्रिभुवन विश्वविद्यालयको भवन कसरी बनाउने भनेर त्यहाँबाट माग आउँछ, अनि हामी त्यो त्यहाँबाट कति आम्दानी हुने ठाउँ छ ती कुराको खोजी नगर्ने हाम्रो प्रवृत्ति यो आम चरित्र भइरहेछ, खर्च मात्रै गर्ने आम्दानी नगर्ने प्रवृत्ति।
मात्रै दिएर।
त्यसैले यस्ता कुराहरूलाई पनि सरकारले ध्यान दिनुपर्छ र राज्यको आम्दानीको स्रोत के हो त्यो स्रोत बनाउने र खर्च गर्ने विधि हामीलाई अवलम्बन गर्नुपर्छ। त्यस कारणले त्रिभुवन विश्वविद्यालयको त्यो प्रतिवेदन सार्वजनिक हुन्छ र त्यो प्रतिवेदन सार्वजनिक पूर्व हामीले निर्देशित गरेको हुनाले, समितिबाट निर्णय भइगएको हुनाले त्योभन्दा पूर्व समितिले जानकारी पाउनुपर्छ। त्यसपछि सार्वजनिक के अपुग छ भने पनि समितिले के कुराको अपुग छ हामीले अध्ययन गर्छौँ र त्यसपछि सार्वजनिक गर्न मन्त्रालय अगाडि बढोस्।
समितिमा उपस्थित शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिवीको जग्गा तथा सम्पत्ति छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने पक्षमा सरकार रहेको बताएकी छन्। समितिले 2.5 महिना म्याद थप गरेपछि करिब 5 महिनाको समयमा गत मङ्सिर 14मा प्रतिवेदन मन्त्रालयलाई बुझाएको उनले जानकारी दिइन्। समितिले नै अझै धेरै काम गर्न बाँकी रहेको र समितिलाई दिएको कार्यदेश उपत्यकाभित्र मात्रै रहेकोले छानबिन गर्नुपर्ने विषय अझै धेरै रहेको उनको भनाइ छ। प्रधानमन्त्रीले प्रतिवेदन भएन र नयाँ अध्ययन गर्नुपर्छ भनेर नभनेको बताउँदै शिक्षामन्त्री भट्टराईले समितिका सुझावहरू कार्यान्वयन गरेर जाने कुरामा सबै एक ठाउँमा रहेको दावी गरिन्।
त्रिभुवन विश्वविद्यालयको जग्गाको खोजबिन समितिले प्रतिवेदन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा उहाँहरूले मङ्सिर 14मा नै प्रस्तुत गर्नुभएको थियो। समय सकिएका कारण मन्त्रालयमा उहाँहरूले आफ्नो समय अवधि हामीले दुई पटक थप गऱ्यौँ, एकपटक 2 महिना र पछाडि फेरि 15 दिन रिपोर्टको लागि पुगेन भन्नुभएर थप गऱ्यौँ। करिब करिब 5 महिनामा रिपोर्ट प्राप्त भयो र त्यो रिपोर्ट आइसके पछाडि समितिकै राय के आयो भन्दा हामीले अझै धेरै काम गर्न बाँकी छ। पहिलो कुरा त हामीलाई दिएको कार्यादेश उपत्यकाभित्र मात्रै भयो, उपत्यकाभित्रै पनि हामीले रिपोर्ट बुझाउने बेलासम्म पनि धेरै कुराहरू अझै छानबिन र खोजबिन गर्नुपर्छ भन्ने सूचनाहरू हामीले प्राप्त गरेका कारण अझै काम गर्न सकियो भने अझै धेरै कुरा प्राप्त गर्न सकिन्छ भन्ने उहाँहरूको राय अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसो भने फेरि काम गर्न सकिन्छ भन्न मात्रै भएको हो। उहाँले यो रिपोर्टलाई केही गर्दैनौँ, अब नयाँ गर्नुपर्छ भन्ने उहाँको राय नै होइन। म यसमा स्पष्ट गर्न चाहन्छु सम्मानित समिति समक्ष कि अहिले आएका जति पनि सुझाव छन् यसलाई कार्यान्वयन गरेर जाने, त्रिभुवन विश्वविद्यालय आफैले कार्यान्वयन गर्ने कुरा, मन्त्रालयले गर्नुपर्ने सहजीकरण र कार्यान्वयनको कुरा र प्रधानमन्त्रीको तहबाट गर्नुपर्ने कार्यान्वयनका काममा हामी सबै मिलेर काम गरौँ भन्ने उहाँको प्रतिबद्धता हो।
हाल सत्तामा रहेका कङ्ग्रेस एमाले जस्ता ठूला दलहरूले त्रिवीको जग्गा काण्डका माफियाहरूलाई जोगाउँदै आएको र त्रिवीमा पनि राजनैतिक भागबण्डा गर्दै आएको आरोप बेला बेला लाग्ने गरेको छ। गत भदौ 6 गते स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले कङ्ग्रेस र एमालेलाई त्रिवीको जग्गा र सम्पत्ति आधा आधा बाँडेर त्यहाँ पार्टी कार्यालय बनाउन सुझाव नै दिएका थिए। यद्यपि यो उनको व्यङ्ग्य थियो। संसदमा बोल्दै उनले नेपाली विद्यार्थीलाई विदेशमा लखेटेर त्रिभुवन विश्वविद्यालयमा भागबण्डाको राजनीति गरेको भन्दै उनले त्यहाँको सम्पत्ति पनि बाँडफाँड गरेर दलको नाममा दर्ता गर्न भनेका थिए।
अब हामी त दलविहीन मान्छे छु, दलविहीन मान्छेको त काम हुँदैन, किनकि दल बलाको हुन्छ, त्यो दल कब्जा गरेको हुन्छ। र म अलिकति ध्यान आकर्षण दुईटा मुद्दा पनि गर्न चाहन्छु। पढेलेखेको कारणले त्रिभुवन विश्वविद्यालयको जुन दशा दुईटा दलले गर्नुभएछ, म आग्रह गर्न चाहन्छु सभा मार्फत कि दुईटा दलले आधा आधा सम्पत्ति बाँटौँ र आधा आधामा पार्टी अध्यक्ष बनाउँ।
यसरी भागबण्डाको राजनीति गरेको र माफिया र भ्रष्टाचारीलाई संरक्षण गरेको आरोप लाग्दै आएका कङ्ग्रेस एमालेको सरकारले त्रिवी जग्गा काण्डको प्रतिवेदन कार्यान्वयन गर्छ कि गर्दैन, उक्त जग्गा हिनामिनामा को को मुछिन्छन् र के कस्तो कारवाही होला अहिले आम चासोको विषय बनेको छ। त्रिवीको जग्गा मिचिँदै गएको दशकौं हुँदा पनि प्रमुख दलहरूकै संरक्षणमा माफिया बिचौलियाले जग्गा हडपेको र छानबिन हुन नसकेको भन्दै चौतर्फी आलोचना भएपछि पूर्व प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले गत जेठ 18 गते त्रिवीको जग्गा खोजबिन समिति गठन गरेको थियो। समितिले त्रिवीको 3700 रोपनी जग्गा मध्ये त्रिवी परिसरभित्रै करिब 1000 रोपनी जग्गामा हिनामिना भएको र अन्यत्रै गरी करिब 2400 रोपनी जग्गा हिनामिना एवं अतिक्रमित भएको निष्कर्ष निकालेको छ। त्रिभुवन विश्वविद्यालय आसपासकै करिब 1000 रोपनी जग्गा हराएको, अन्य ठाउँमा 1000 रोपनी जग्गा नै अतिक्रमणमा परेको तथा त्रिवी माथतको पुलचोक र लुबुमा रहेको करिब 400 रोपनी जग्गा भोगचलन बाहिर रहेको समितिको ठहर छ। यसरी जग्गा अतिक्रमण, बेचबिखन तथा अवैध भाँडामा लगाउने लगायत कार्यमा त्रिवीकै पदाधिकारी संलग्न रहँदै आएको निष्कर्ष समितिले निकालेको छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।